है त। सो हामी जति टेबल बनायौँ, मेनु हामीसँग अलरेडी छ, बचिएको छ, मेनुहरू आइटम देखिएको छौँ, हामीले बनाएको मेनुहरू टेबलहरू छँदैछ। अब हामी अर्डर लिन रेडी छौँ है त। सो हामी फर्स्टमा अर्डर लिन्छौँ। टेबल नम्बर 1मा गएर क्रिएट अर्डर भनेर हामी क्लिक गरौँ। टेबल नम्बर कस्टमर हुनुहुन्छ, अब उहाँको लागि अर्डर लिन्छौँ। एउटा हामीले बफ फ्राइड मोमो लियौँ होइन। अब यहाँ म भित्र गएर एउटा मैले चाहिँ एउटा चुरोट लिएँ, अब यहाँ ड्रिङ्क्समा गएर मैले एउटा कोक लिएँ। सो यो चिजहरू चाहिँ यहाँनिर आएर हजुरको जति प्राइसहरू राख्नुभएको छ त्यहाँ पनि गर्न सक्छ होइन। बफ आइटम दुईवटा चाहियो भने पनि यहाँबाट हामीले प्लस गरेर एड आइटमहरू थप्न सकिन्छौँ। र स्पेसल नोटमा केही चाहियो भने चाहिँ हजुरले यहाँ राख्न सक्नुहुन्छ। बफ फ्राइड मोमो चाहिँ हजुरले चाहिँ स्पाइसी सससँग चाहिन्छ भने मलाई स्पाइसी सस भनेर फर मोमो भनेर राख्नुभयो भने यो चाहिँ प्रिन्ट आउट हुँदाखेरि त्यो जानुहुन्छ। र प्रिन्ट एन्ड सेभ गरेर तपाईँले गर्नुभयो भने प्रिन्ट आउट निक्लिनेछ। सो यसलाई मैले अहिले सेभ गरेँ, सेभ मात्रै गर्दा पनि हुन्छ। प्रिन्ट एन्ड सेभ गऱ्यो भने चाहिँ तपाईँको प्रिन्ट केओटीमा चाहिँ जान्छ, बारको छ भने बारमा जान्छ तपाईँको आइटमहरू यसरी। अब चाहिँ यहाँ तपाईँको जुन चाहिँ टेबलमा तपाईँले क्रिएट गर्नुभएको थियो, सेभ गर्नुभएको थियो, यो कहाँ देखिन्छ भन्दाखेरि अब यहाँ छैन, यहाँ पनि छैन। र यो दुईवटा पार्टको हामीले अघि काम गरिसकेका छौँ। सो यसमा थर्ड वेमा यो चेक गर्न सक्नुहुन्छ। टेबल 1मा हामीले यो टाइममा यतिखेर चाहिँ हामीले अर्डर लिएको थियौँ। अहिले हामी कुनै पनि कस्टमर बनाएको छैन। सो अहिले गेस्ट भनेर आउँछ र टोटल पनि देखिन्छ है। अब हामी एउटा सेकेन्ड अर्डर पनि हालेर हेरौँ। सो टेबलमा क्लिक गरौँ, एउटा अकुपाइड भइसकेको छ, हामीले अघि गरेको टेबलको यो स्ट्याटस हो। सो हामी सेकेन्डमा टेबलमा एउटा अर्डर लिएर हेरौँ। त्यसको लागि हामीले एउटा कोल्ड ड्रिङ्क्स राखौँ, एउटा हट ड्रिङ्क्स राखौँ, त्यसपछि एउटा ननभेज आइटममा यो राखौँ। सो यो आइटमहरू यहाँनिर गर्न सकिन्छ। सो यसलाई हामी पनि के गरौँ, यसलाई सेभ गरेर राखिदिउँ। प्रिन्ट एन्ड सेभ गर्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। त्यो भएपछि हजुरको यो टेबल अर्डर क्लिक भएको छ। सो यसरी चाहिँ अनगोइङमा दुईवटा टेबल देखिन्छ। अब मेन इम्पोर्टेन्स पार्टहरू चाहिँ हामीले यहाँबाट हेरौँ। सो यसमा दुईवटा अकुपाइड भएको छ, यो फ्री छ है। सो अब हामीले फेरि पनि यसमा काम गर्न सकिन्छ। मेनु अहिले के यसलाई गर्न पर्ने। सो अनगोइङमा गएर हामीले धेरै कामहरू गर्न सक्छौँ। तपाईँहरूको चाहिँ मेनुमा कस्टमरलाई अब डिल गर्ने काम भनेको छ। सो अर्डर भइसकेपछि सबै कुरो हामी अब यहाँबाट गर्छौँ। सो म फर्स्टमा टेबल नम्बर 1मा गएर मैले क्लिक गरेँ। सो क्लिक गरेपछि अब हजुरले जति पनि एक्टिभिटिजहरू काम गर्न सक्नुहुन्छ डेली, अब यो अर्डर भइरहन्जेलसम्म काम गर्नको लागि यहाँबाट पनि गर्न सक्नुहुन्छ। फेरि सेम अर्डर छ भने यहाँबाट प्लस गर्न सक्नुभयो, या माइनस चाहिँ गर्न मिल्दैन एकचोटि सेभ भइसकेपछि होइन। सो यसमा अब भयो। सो म अब यहाँ चाहिँ हजुरले फेरि सबै कुरो यहाँबाट हेर्न सकिन्छ। सो फर्स्टमा यहाँ हाम्रो सबै कामहरू फङ्सनलिटी, जस्तै प्रिन्ट आउट भएन, इनकेस केही प्रब्लम छ भने हजुरले के बारको अर्डर फेरि पनि प्रिन्ट गरिदिन सक्नुहुन्छ, किचनको लागि फेरि पनि अर्डर दिन सक्नुहुन्छ। प्रिन्ट आउट हरायो या प्रिन्ट आउट भएन भने यो काम गर्न सकिन्छ। र कस्टमरले बिल माग्यो भने हजुरले प्रिन्ट रिसिप्टमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यो बिना सेटल नभइकन जसले कस्टमरलाई देखाउने पहिलाको बिल हुन्छ, यो चाहिँ प्रिन्ट आउट हुन्छ। सो यो प्रिन्ट आउट हुन्छ। यसबाट हामीले यहाँ क्लियरली हामीलाई क्यान्सल गरिदिउँ। सो यो पार्ट हामी यहाँबाट गऱ्यौँ। सो अब यो पार्ट सकेपछि हामीले तिनवटा डटबाट जति पनि काम गर्न सक्छौँ। सो हामी यहाँ क्लिक गरेर हेरौँ। एकचोटि एड आइटम, एड आइटम भनेपछि यो कस्टमरले फेरि पनि अर्डर मागेको छ, कुन आइटम मागेको छ हामीले यहाँ गएर क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै मेनु खुल्छ। मेनुमा हजुरले कुन आइटम मागेको छ कस्टमरले भन्दाखेरि मलाई चाहिँ मिल्क टी एउटा मागेको, चुरोट एउटा मागेको छ, त्यसै गरेर क्लिक गरेँ, मैले यसलाई सेभ गरेँ। सेभ गरेपछि हजुरको के हुन्छ भन्दाखेरि अब फेरि तपाईँलाई चाहिँ यो आइटम मैले दुईवटा देखाइरहेको छ, यो सेभ हुन्छ। यो सेभ हुने बित्तिकै हजुरको टेबल नम्बर 1मा गएर चाहिँ यो आइटमहरू सेभ भएको छ। सो सेभ भएको आइटम हामीले अनगोइङमा गएर यसरी हेर्छ, कोक होइन, यसरी मिल्क टी र हामीले चाहिँ चिकन राइस हामीले एड गरेको थियौँ। यो कुरो यहाँ फेरि देखियो, क्वान्टिटी बढ्यो होइन, जसको यहाँनिर देखिन्छ र प्राइस पनि फेरि इन्हेन्स भयो। सो अब हामीले यो कस्टमर फेरि यहाँ हामी थ्री डट्समा जाउँ। थ्री डट्सबाट फेरि अरू काम गर्न सक्छौँ। कस्टमरलाई हामीले एसाइन गर्नुपर्छ। तपाईँले चिनेको कस्टमर हुनुहुन्छ या कस्टमर बनाउन चाहन्छ कस्टमरलाई, यो चाहिँ यो कस्टमरको यहाँ अहिले हाम्रो कस्टमर गेस्ट भनेर आएको छ। सो यसलाई चाहिँ हामी यहाँ राखेर हजुरले कस्टमर एसाइन गर्न सक्नुहुन्छ। यहाँनिर यदि तपाईँको बनाउनु भएको छ भने यहाँ दिन्छ। सो मैले अहिले चाहिँ यहाँ किशोर भनेर एड गरेँ। सो उहाँ चाहिँ एसाइन भयो। यहाँनिर हजुरले देख्न सक्नुहुन्छ किशोरलाई चाहिँ एसाइन गरेको छ। सो यो कस्टमर कसरी बनाउने भनेको हामी यहाँ डाटाबाट बनाउँछौँ, यहाँबाट क्लिक गरेर बनाउँछौँ। सो पछि हामी यसमा हेर्छौँ। सो यहाँबाट हामी एसाइन गऱ्यौँ। सो यो चेन्ज चाहिँ अब त्यो यो कस्टमर चाहिँ टेबल वानमा बसेको छ, अलिक धेरैजना मान्छे चाहियो, ग्रुप भयो, उसलाई चाहिँ चेन्ज गर्न मन लाग्यो, अर्को टेबलमा गएर बस्यो भने चाहिँ हामीले चाहिँ चेन्ज टेबल भनेर छ। सो यहाँनिर हामीले टेबल नम्बर 2 अलरेडी अकुपाइड छ हाम्रो। सो तपाईँको रुम 1।
देख्नु हाल्न सक्छौँ यसलाई। सो यसलाई चाहिँ हामी टेबल नम्बर 1 रुममा राख्न सकिन्छ। सो यसलाई हामी यहाँनिर एड गरिदिउँ। सो यो कस्टमरलाई अब हामी कहाँ एसाइन गर्छौँ भन्दाखेरि यो कस्टमर चाहिँ अब यो कस्टमर चाहिँ हाम्रो कहाँ एसाइन भयो, रुम नम्बर 101मा गएर एसाइन भयो होइन। यो कस्टमर चाहिँ अब यसको रुम अब अघि टेबल नम्बर 1मा थियो, अब यो चेन्ज भयो। हामी एकचोटि यसलाई रिभ्यू गरेर हेरौँ, टेबलमा गएर क्लिक गरौँ। सो यो टेबल अकुपाइड थियो अघि, एभाइलेबल भयो। अब यो गएर रुममा गएर अकुपाइड भइदियो। अब हामी फेरि यहीँ क्लिक गरेर हेर्न सक्छौँ। सो यो क्लिक गर्ने बित्तिकै हजुरले फेरि पनि यो त्यही अर्डर अनगोइङमा जान्छ र फेरि पनि हामीले थ्री डट्सबाट काम गर्न सक्छौँ। थ्री डट्समा गएर मर्ज गर्न सक्छौँ। सो टेबललाई चाहिँ एउटैमा मर्ज गर्न सक्छौँ भने सो हामी यसलाई चाहिँ मर्ज भन्ने क्लिक गऱ्यौँ र टेबल नम्बर 2 अघि हामीसँग अहिले एउटा मात्र अकुपाइड छ। यो रुम नम्बर 101लाई चाहिँ हामीले टेबल नम्बर 2मा मर्ज गर्ने भने गर्न चाहन्छौँ भने चाहिँ हामी यसलाई चाहिँ के गरौँ, टेबल नम्बर 2मा क्लिक गरिदिउँ। यो टेबल नम्बर 2मा क्लिक गर्ने बित्तिकै हजुरको अब यो सबै चिजहरू एउटै टेबलमा आएर मर्ज भयो। हेर्नुहोस् त, अब टेबल नम्बर 2मा गएर मर्ज भयो। अब यहाँबाट हामी टेबलमा पनि क्लिक गर्न सक्छौँ। टेबल नम्बर क्लिकमा गएर हेर्नुहोस्, अब सबै यो खाली भयो, यो पनि खाली भयो, यो पनि खाली भयो, यो टेबल नम्बर 2मा गएर बस्थ्यो है। यसरी टेबल नम्बर 2मा गएर बस्छ। सो सबै आइटमहरू सबै टेबल 2मा आउँछ, सबै बिल एउटैमा थपिने भयो। अब मर्ज भइसकेपछि हामी फेरि यसमै गएर हेर्न सक्छौँ। यही टेबलमा हेरेर काम गरौँ। अब डिस्काउन्ट दिन सक्छौँ हामीले। यसलाई डिस्काउन्ट दिनलाई एप्लाई डिस्काउन्ट भन्ने छ। यदि तपाईँले कस्टमरलाई डिस्काउन्ट दिन चाहनुहुन्छ भने यहाँ डिस्काउन्ट अप्सनमा जान्छ। पर्सेन्टेजमा पनि दिन सक्नुहुन्छ। ओभरअल बिलको चाहिँ तपाईँको 1290 बिलको चाहिँ तपाईँले डिस्काउन्ट पर्सेन्टेजमा दिन सक्नुहुन्छ, पर्सेन्टेज नभए अमाउन्ट पनि दिन सक्नुहुन्छ, अमाउन्ट मात्रै दिन पनि सक्नुहुन्छ, पर्सेन्टेज पनि दिन सक्नुहुन्छ। यदि होइन म यसलाई चाहिँ टोटलमा बिलमा दिन्न भन्नु चाहनुहुन्छ भनेदेखि हामी यसलाई क्यान्सल गरौँ र तपाईँले यहाँनिर पर्सेन्टेजहरू यहाँ देख्न सक्नुहुन्छ। यसलाई गएर हामीले यहाँनिर क्लिक गऱ्यौँ भने तपाईँले चाहिँ आइटम वाइज पनि हामीले चाहिँ यसलाई डिस्काउन्ट दिन सक्छौँ है। तपाईँले जुन आइटममा क्लिक गर्नुभयो यसमा डिस्काउन्ट, जस्तो चिकन चिल्लीमा मैले डिस्काउन्ट गरिदिएँ, यहाँ डिस्काउन्टमा गएँ भने पर्सेन्टेजमा होइन कि मैले अमाउन्टमा दिन सक्छु, या पर्सेन्टेज होइन मैले चिकन चिल्ली यहाँ discount apply a discount to chicken chilli भन्ने कुरो छ। चिकन चिल्लीलाई मात्र डिस्काउन्ट दिन्छु, त्यो मैले 10% दिएँ भनेपछि एप्लाई डिस्काउन्ट गर्नु पऱ्यो। एप्लाई डिस्काउन्ट गर्ने बित्तिकै हजुरले त आइटम वाइज पनि डिस्काउन्ट भयो होइन। यसलाई होइन मैले हटाइदिएँ, म चाहिँदैन, म यो डिस्काउन्ट नराख्ने भन्ने पनि यो राख्न सकियो। अब यसलाई फेरि होइन म डिस्काउन्ट चाहिँ ओभरअल नै दिन्छु भन्न चाहनुहुन्छ भने पनि एप्लाई डिस्काउन्ट गरेर ओभरअलमा डिस्काउन्ट दिन सक्नुहुन्छ। यसमा 10% राख्नुभयो भने ओभरअल डिस्काउन्ट चाहिँ तपाईँको ओभरअल डिस्काउन्ट चाहिँ यहाँ आउने भयो र तपाईँको डिस्काउन्टमा यहाँ देखिन्छ। डिस्काउन्ट अमाउन्टमा चाहिँ तपाईँको यहाँनिर ओभरअल 129 रुपियाँ चाहिँ तपाईँको डिस्काउन्ट 10% भयो, ओभरअल डिस्काउन्ट आयो है। आइटम वाइज पनि गर्न सक्नुभयो, त्यो पनि गर्न सक्नुहुन्छ। यसलाई मैले हटाउँछु, म डिस्काउन्ट दिन्न भने पनि हजुरले गर्न सक्नुहुन्छ। सो त्यसपछि अब हामी जान्छौँ यही तिनवटा डटमा क्लिक गरेर अब पार्सल एड पार्सल पेमेन्ट छ। पार्सल पेमेन्ट चाहिँ कस्तो हुन्छ भने इनकेस ग्रुपमा बस्नुभएको छ र एकजनाले अलिकति पैसा तिरेर अलिकति पैसा तिरेर जाने त्यस्तो कल्चरहरू छ भने पनि हामीले गर्न सक्छौँ। यसलाई एड पार्सल पेमेन्ट भनेर गर्छौँ। सो अब एड पार्सल पेमेन्टमा चाहिँ 1161 रुपियाँ तिर्नुपर्छ डिस्काउन्ट काटेर। सो उहाँले कसैले आएर चाहिँ अनि म तिर्दिन्छु, यति पैसा म तिर्दिन्छु, म खाएको भनेर तिर्नुहुन्छ भने पनि के गर्नु पऱ्यो, क्यासमा हुन्छ कि यहाँ फोन पेमा तिर्नु भएको छ या कार्डमा तिर्नु भएको छ यो राख्नुहुन्छ। सो अहिले मैले क्यासमा चाहिँ उहाँले कति तिर्नुभयो भनेको चाहिँ यो चाहिँ मैले उहाँले चाहिँ 500 रुपियाँ तिरेर जानुभयो, पार्सलले अगाडि नै एकजनाले तिरेर जानुभयो भने चाहिँ हामीले एड पेमेन्ट गर्न सक्छौँ। सो एड पेमेन्ट गर्ने बित्तिकै के भयो भने अब तपाईँको बिलको अमाउन्ट चाहिँ 661 बाँकी भयो। पार्सल पेमेन्ट उहाँले क्यासमा तिरेर 500 रुपियाँ तिरेर जानुभएको छ कस्टमरले, फर्स्ट कस्टमरले। अब पछि तिर्नुपर्ने बिल भनेको कति भयो त यो भनेर दिन सकिन्छ है। सो यसरी चाहिँ हामी पार्सल पेमेन्ट गर्छौँ। क्यान्सल अर्डर भयो भने चाहिँ तपाईँले अब क्यान्सल गर्नु चाहिँ तपाईँको पाइन्छ, तर अथोराइज पर्सनले मात्रै गर्न मिल्छ, सबैले गर्न मिल्दैन। यो चिजहरूले चाहिँ तपाईँको अर्डर क्यान्सल गर्नलाई चाहिँ गर्न सकिन्छ। यहाँ हामीले क्लिक गर्नुभयो भने तपाईँले नोट दिनुपर्ने हुन्छ र क्यान्सल गर्न सक्नुहुन्छ। यो क्यान्सलको चाहिँ रिसिप्टहरू देखिन्छ। सो पहिले पछि हामी यसलाई हेर्छौँ सो डिटेलमा, अहिले यसलाई सेभ गरौँ। सो कस्टमरले अब बिल माग्यो भने हजुरले यहाँ गएर बिल दिन सक्नुभयो, बिल प्रिन्ट गरिन्छ, बिल आउँछ। त्यसपछि तपाईँले चाहिँ अब यहाँ गएर अनगोइङमा बसिरहन सक्नुहुन्छ। त्यो हाम्रो अघि अलरेडी भइसकेको छ होइन। सो अब यसलाई चाहिँ अब हामीले चाहिँ मानौँ कि अब यो कस्टमरको लागि चाहिँ हामीले अब के गर्छौँ भने अब क्रेडिटमा राख्नु, मानौँ कि यसलाई चाहिँ एसाइन गर्छु, मैले कस्टमर एसाइन गर्छु। मैले किशोर भन्ने चिज मान्छेलाई अब मैले चाहिँ के दिनुभयो, मैले उधारोमा राख्नु पऱ्यो भने मैले चाहिँ के गर्छु भने यसलाई चाहिँ उधारो पनि गर्न सक्छौँ होइन, पेमेन्ट पनि गर्न सक्छौँ। सो उहाँले चाहिँ अब के गर्नु, मैले कस्टमर बनाइसकेको छु। सो मैले सेटल पेमेन्ट गरेँ। सेटल गर्दाखेरि हाम्रो अप्सन छ पेमेन्ट कसरी सेटल गर्ने, कुन कुन माध्यमबाट सेटल गर्ने भन्ने कुरो छ। क्यास छ, फोन पे छ, कार्ड छ या क्रेडिट छ। यदि उधारो राख्ने छ भने हामीले यहाँ उधारो पनि गर्न सक्छौँ। र यो 661लाई पनि कस्टमरले दुई तिनचोटि हिसाबले दिनु चाहनुहुन्छ भने पनि गर्न सक्छ। स्प्लिट पेमेन्ट भन्नेमा छ। स्प्लिट पेमेन्टमा गएर चाहिँ जस्तै किशोर सरले चाहिँ के गर्नुहुन्छ भन्ने कुरो चाहिँ फोन पेमा क्लिक गरौँ। फोन पेमा गएर उहाँले कति गर्नुभयो, 161 रुपियाँ चाहिँ पे गर्नुभयो फोन पेबाट। अनि एड पेमेन्ट गर्नुभयो, यो 161 उहाँले फोन पे गर्नुभयो। अरू बाँकी यो 500 रुपियाँ बाँकी छ यहाँ, एप्रोक्सिमेटली म्याक्सिमम् 500 रुपियाँ तिर्नु बाँकी भयो। अब टोटल बिलमा यो 500 रुपियाँलाई चाहिँ मैले क्रेडिटमा राखेँ। किशोर सर भने चाहिँ फेरि हामीले कन्फर्मेसन गर्नुपर्ने हुन्छ, क्रेडिट हो कि होइन, उहाँको लागि राख्ने हो कि होइन, कन्फर्मेसन फेरि गर्छौँ हामी। र सो 500 रुपियाँ एड पेमेन्ट गर्छौँ। सो अब यहाँनिर हजुरले क्रेडिट 500 राख्नुभयो, फोन पेमा 161 तिर्नुभयो, हामीले अगाडि पे गरिसकेको छौँ। भने यसलाई चाहिँ हामीले अब बिल चाहियो भने फाइनल पेमेन्ट एन्ड रिसिप्ट गर्नु प्रिन्ट गर्न सक्छौँ, होइन भने फाइनल पेमेन्ट गऱ्यो भने यो हजुरको पेमेन्ट हुन्छ। र यो चाहिँ अब हजुरको के गरेर बस्ने भयो भन्दाखेरि यो पेमेन्ट चाहिँ अब सो अनगोइङबाट हट्छ र तपाईँले चाहिँ यो अब कहाँ गयो त भन्दाखेरि यो हेर्नको लागि हामी नेक्स्ट पार्टमा हेर्छौँ।